देश चिनाउने अभियान।
अध्यक्षज्यू, माननीय उपप्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीगण, विभिन्न राजनीतिक दलका नेताजीहरू, विभिन्न देशबाट यो नेपाल भ्रमण वर्षलाई ऐक्यबद्धता दिन आउनुभएका विभिन्न देशका मान्य पर्यटन मन्त्रीज्यूहरू, प्रदेश प्रमुखज्यूहरू, प्रदेशका मुख्यमन्त्रीज्यूहरू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका मान्यज्यूहरू, प्रदेश सभाका सभामुखज्यूहरू, प्रदेश सरकारका मान्य मन्त्री तथा माननीयज्यूहरू, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल सरकारका विशिष्ट श्रेणीका सम्पूर्ण कर्मचारीज्यूहरू, कूटनैतिक नियोगका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू, विदेशी नियोगका प्रमुखज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न देशबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, देश तथा विदेशबाट पाल्नुभएका सञ्चारकर्मीहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल भ्रमण वर्ष 2020 को मूल आयोजक समितिका तर्फबाट यहाँहरू सबैलाई नेपाल भ्रमण वर्ष 2020 को यस समुद्घाटन भव्य समारोहमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। नयाँ वर्ष 2020 को उज्यालो बिहानी र आरम्भका साथ नयाँ आशा, उत्साह, ऊर्जा र अपेक्षाका साथ नेपाल भ्रमण वर्ष 2020 को आरम्भ भएको छ। देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ तथा संसारभरका सम्पूर्ण जनसमुदायमा म नयाँ वर्ष 2020 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु र नेपाल भ्रमणको निम्ति सम्पूर्ण विश्वका दाजुभाइ दिदीबहिनीहरूलाई निम्तो बाँड्न चाहन्छु। हाम्रा अग्रजहरूको बलिदान र नेपाली जनताको लामो सङ्घर्षको जगमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको सर्वोच्च थलो संविधान सभाबाट बनेको संविधान कार्यान्वयनसँगै हामी राजनीतिक विभेद र असमानताको अन्त्य गरेका छौँ। संविधान जारी भएपछिको निर्वाचनबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बलियो र स्थायी सरकार बनेको छ। सातवटै प्रदेशमा स्थायी सरकार बनेका छन्। 753 स्थानीय तहमा 36,639 जना निर्वाचित जनप्रतिनिधिहरू कार्यरत हुनुहुन्छ। सङ्घदेखि स्थानीय तहसम्म आवश्यक कानुनहरू निर्माण भएका छन्। अब यससँगै मुलुक स्थायी शान्ति, समृद्धि, स्थायित्वको फराकिलो राजमार्गमा आइपुगेको छ। अब हामीले आर्थिक र सामाजिक असमानताको अन्त्य गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समतामूलक समाज निर्माण गर्नुपर्नेछ। मुलुकलाई समाजवाद निर्माणको बाटोमा लैजानु छ। हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्ने बाटोमा हामी अग्रसर भएका छौँ। अबको हाम्रो बाटो उज्यालो, समृद्ध नेपाल, सुखी नेपाली हो। त्यही अभियानको एउटा कार्यक्रम हो नेपाल भ्रमण वर्ष 2020। यो अवसरमा विश्व समुदायलाई म अनुरोध गर्न चाहन्छु, नेपाल स्थायी शान्ति, स्थिरता, समृद्धि र सुशासनको बाटोमा छ। नेपालमा लगानीको उपयुक्त वातावरण बनेको छ। आउनुहोस्, नेपाल लगानीको निम्ति एउटा भर्जिन ल्यान्ड हो। नेपाल प्रकृतिको अनुपम सृजना हो। यहाँका अनुपम एवं अद्वितीय प्राकृतिक सौन्दर्यसँग रमाउन नेपाल आउनुहोस्। जिन्दगीभरको लागि मिठो अनुभव लिएर जानुहोस्। नेपाल यो धरतीकै मौलिक संस्कृतिको केन्द्र हो। विविधतापूर्ण संस्कृतिमा रमाएर जिन्दगीभरका लागि अद्भुत अनुभूति सङ्गालेर जानुहोस्। नेपाल धार्मिक रूपले संसारकै विशिष्ट मुलुक हो। यहाँका पवित्र धार्मिक स्थलहरू पुगेर जिन्दगीभरको लागि पवित्रता प्राप्त गरेर जानुहोस्। नेपाल जैविक विविधताका हिसाबले संसारकै अग्रणी मुलुक हो। यहाँका पन्छी, वन्यजन्तु र वनस्पतिसँग रमाउनुहोस् र जिन्दगीभरका लागि अविस्मरणीय र अमिट सम्झना सँगालेर जानुहोस्। वास्तवमा नेपाल संसारकै एक अद्वितीय पर्यटकीय गन्तव्य हो। यहाँको प्राकृतिक सौन्दर्यता, संस्कृति र परम्परा, ऐतिहासिक धरोहरहरू साँच्चै नै विश्वलाई मोहित र अचम्मित पार्ने खालका छन्। अतिथि देवो भवको मान्यतामा नेपालीहरूको अतिथि सत्कार विश्वकै उत्कृष्ट मानिन्छ। पर्यटनमा विश्वभरका मुलुकहरूको आफ्नै विशेषता छ। पर्यटकहरूको जिज्ञासा हुन्छ कुन देशमा के छ, तर नेपाल यस्तो मुलुक हो, हामी सहजै भन्न सक्छौँ यहाँ के छैन, सब थोक छ। के का लागि नेपाल जाने? कतिपयले यो प्रश्न गर्छन्। हाम्रा सांस्कृतिक सुन्दरता, सांस्कृतिक सम्पदा, भौगोलिक विविधता र धार्मिक केन्द्रहरूको आधारमा हामी भन्न सक्छौँ सबैका लागि नेपाल जाने। पर्यटनका सिजनको कुरा हुन्छ, कुन सिजनमा कहाँ जाने, तर नेपाल यस्तो मुलुक हो जहाँ हरेक सिजन पर्यटनका लागि विशेषतायुक्त छ। त्यसैले हामी भन्छौँ नेपाल सबै खाले पर्यटक र सबै सिजनका निम्ति उपयुक्त छ। संसारकै सबैभन्दा उच्च हिम श्रृङ्खला नेपालमा छ। विश्वका सर्वोच्च शिखर सगरमाथा सहित विश्वका 14वटा 8000 भन्दा माथिका अग्ला हिमालहरू नेपालमा नै छन्। पदयात्रा, रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, साहसिक पर्यटनका स्रोतहरू हिमालहरू हुन्। हाम्रा नदीहरूमा जस्तै राफ्टिङको रोमाञ्चक अनुभूति संसारमा कहीँ पनि पाउन कठिन छ। शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी हो। यहीँ छ हिन्दूका आराध्य देव पशुपतिनाथ मन्दिर सहितको पवित्र तीर्थस्थल पनि। पवित्र तीर्थस्थलहरू मुक्तिनाथ, जनकपुरधाम, हलेसी, पाथिभरा, खप्तड, स्वर्गद्वारी यहाँ छन्। यहाँका 20वटा संरक्षित क्षेत्रहरूले देशको 23% क्षेत्रफल ओगटेका छन्। यहाँका 4वटा क्षेत्रहरू चितवन राष्ट्रिय निकुञ्ज, काठमाडौँ उपत्यका, लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वकै सम्पदा सूचीमा सूचीकृत छन्। नेपाल पर्यटकहरूको लागि आफैमा एउटा पूर्ण प्याकेज हो। हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। हिउँदको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म या वर्षामा ग्रीष्म वर्षाको दृश्यमा नैरक्षित मुलुकहरूको नमुना यही नजर सामुन्ने छ। स्वर्ग यसै माथि छ, नरक यसै तल छ। यहाँ के छैन स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको आर्थिक विकासमा पर्यटनको महत्त्वपूर्ण भूमिका छ। 1951बाट पछि मात्र नेपाललाई विदेशी पर्यटकहरूको लागि खुला गरेको छ। 6.5 दशकको अवधिमा नेपालको पर्यटन क्षेत्रमा धेरै ठुला परिवर्तन भएका छन्। अब मुलुक स्थायी शान्ति, स्थिरता र समृद्धिको राजमार्गमा अघि बढेसँगै पर्यटकलाई नेपालको अर्थतन्त्रमा मुख्य आधारमध्येको एक बनाउने नेपाल सरकारको योजना छ। त्यसैले सरकारले नेपाल भ्रमण वर्ष 2020 अभियान घोषणा गरेको हो। आज नै 7वटै प्रदेशहरूमा पनि नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरेको छ। यसमा राष्ट्रिय उत्सवको रूपमा मनाउने सङ्कल्पसहित यो शुभारम्भ गरेका छौँ। यो राष्ट्रिय उत्सवमा 20 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको छ। पर्यटकलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ। त्यसका लागि यो सङ्ख्या र कार्यक्रम पर्याप्त छैन। त्यसैले हामीले 2020लाई प्रस्थान बिन्दुको रूपमा मान्नेछौँ। 2020ले पर्यटनको लागि राष्ट्रिय मनोविज्ञान तयार पार्नेछ। यसबाट पर्यटनको नयाँ क्षितिज उदाउनेछ। यसले पर्यटनको नयाँ बाटो र उज्यालो तय गर्नेछ। यही बाटो र उज्यालोलाई पछ्याएर 2020देखि 2030लाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी गएका छौँ। पर्यटनको लागि कनेक्टिभिटी असाध्यै महत्त्वपूर्ण छ। सरकारले पूर्वाधारको विकासलाई तीव्रता दिएको छ। खास गरी हवाई पूर्वाधारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। नेपालको अर्को अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ। यो छिटै सञ्चालनमा आउनेछ। पोखरा क्षेत्र विमानस्थल धमाधम बनिरहेको छ र यो 2021 को सुरुदेखि सञ्चालनमा आउनेछ। निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल नेपाल सरकारको उच्च प्राथमिकता र राष्ट्रिय गौरवको आयोजना हो। हामीले देखेको सपना र राखेको उद्देश्य पुरा गर्नुको लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अनिवार्य छ। त्यसैले विमानस्थल हाम्रो लागि निर्विकल्प हो। यसका लागि राष्ट्रिय सहमति कायम भएको छ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु र आन्तरिक विमानस्थलहरूको स्तर उन्नति र व्यवस्थापनलाई सरकारले तीव्रताका साथ लिएको छ। पर्यटनबाट प्राप्त हुने राजस्व तथा रोजगारी बढाई समग्र आर्थिक वृद्धि, प्रति व्यक्ति आय एवं कुल गृहस्थ उत्पादन जीडीपीमा पर्यटनबाट हुने योगदान को हिस्सा बढाउने हाम्रो लक्ष्य छ। यसका लागि पर्यटन पूर्वाधार निर्माण र सेवामा विस्तार, पर्यटनमा गुणस्तरीयता, बजारीकरण र ब्रान्डिङ, मानव संसाधनको विकास, सांस्कृतिक सम्पदाको विकास, पर्यटनका अध्ययन अनुसन्धान र अभिलेखीकरणमा मन्त्रालयले जोड दिएको छ। नेपालका पर्यटकीय आकर्षण र सेवाहरूमा विविधता ल्याउन अभिप्रेरित गर्ने, पर्यटकीय सम्पदा र पर्यटन क्षेत्रमा काम गर्ने जनशक्तिको गुणस्तर र क्षमता अभिवृद्धि गर्ने, पर्यटनका माध्यमबाट गरिबी निवारण गर्ने जस्ता साथै स्थानीय समुदायको सहभागिता बढाउने हाम्रो लक्ष्य रहेको छ। नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भको यस अवसरमा म यहाँहरूलाई भन्न चाहन्छु, यो हाम्रो राष्ट्रिय उत्सवको शुभारम्भ हो। यस्तो उत्सव जसले हाम्रो राष्ट्रिय आकांक्षा, हाम्रो समृद्धिको सपनालाई सफलतातिर उन्मुख गराउनेछ, साथै सफलतातिर उन्मुख गराउनेछ र हाम्रो सपनाहरूलाई एउटा विपनामा परिणत गर्न सहयोग पुर्याउनेछ। अब हामी यो राष्ट्रिय अभियानबाट पर्यटनको राष्ट्रिय मनोविज्ञान तयार गर्नेछौँ, पर्यटनमा नयाँ नयाँ मानक स्थापित गर्दै जानेछौँ र विश्व समुदायको दिल दिमागमा नेपाल नयाँ बिम्बको रूपमा निर्माण गर्नेछौँ। अन्तमा नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन गर्नको निम्ति हाम्रो निमन्त्रणालाई स्वीकार्दै यहाँ उपस्थित हुनुहुने भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै देश विदेशबाट आउनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, कूटनीतिक नियोगका सम्पूर्ण प्रतिनिधिहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यो उद्घाटनलाई भव्य बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल भ्रमण वर्ष 2020 सचिवालय, नेपाल पर्यटन बोर्ड साथै निजी क्षेत्रका सम्पूर्ण व्यवसायी, पर्यटन व्यवसायी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु र यस ऐतिहासिक समारोहमा फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।